आउन नपाई तपाईहरुलाई चाहिँ 8 अर्ब विद्युत बक्यौता किन चाहिँ त्यो मिना दिनुपर्ने अवस्था भयो? 60वटा व्यापारीलाई मात्रै के कतै अधिवेशनको बजेटका लागि दुई ठुला राजनीतिक दल तयारी हो?
यस्तो हो, अब तपाईँ त्यो
सत्तापक्षकै सांसदले राजीनामा माग्नुहुन्छ, तर अनुसन्धान चाहिँ किन नमागेको हो? अनुसन्धान गर्ने हो भने त यो गाह्रो छैन नि त, होइन? यो त एकदम सजिलो अनुसन्धान हो। मानव तस्करीको ज्वलन्त उदाहरण त भुटानी शरणार्थीको स्क्याम होला नि त, होइन? त्यसमा प्रपरली इन्भेस्टिगेट गर्नु, त्यो इन्भेस्टिगेट दुवै कुरा मानव तस्करीसँग रिलेटेड भएकोले गरौँ, इन्भेस्टिगेट गरौँ।
संविधान संशोधन भनेको राष्ट्रको आवश्यकता बमोजिम रत्न पार्कमा, माइतीघर मण्डलामा, बानेश्वर चोकमा गरेर कोणसभा गरेर गर्ने होइन।
तर मैले यो भन्दै गर्दाखेरि त्यो लेटरको इन्भेस्टिगेट नगरौँ भने होइन, गरौँ क्या, तर साँच्चै उत्तर आउने हिसाबले गरौँ क्या, त्यो ल्याङल्याङ गरेर नगरौँ मात्र भनेको। तपाईँ प्रधानमन्त्री बनाऊ भन्यो भने म नबन्ने भन्ने मान्छे हो, होइन? म एकदम स्पष्ट केमा छु भन्दाखेरि यो 3-4 महिनाको एक्सपिरियन्सले चाहिँ नि के देखायो भन्दाखेरि नेपालमा सानसानो सानसानो रिफर्म होइन, ठुलो रिफर्म चाहिन्छ, होइन? हाम्रो देशको अवस्था कस्तो छ भनेर त्यो भित्रसम्म गडिने गरेर काम गर्नुपर्ने छ सबैजनाले, नेताले मात्र होइन, कर्मचारीहरूले पनि, सबै निकायहरूले। सुरु हामीबाट गरौँ, तर त्यही लेभलको यो जुन मिहिन रूपले विश्लेषण गर्ने, अध्ययन गर्ने, अनुसन्धान गर्ने चाहिँ नि सबैलाई लगाउँ क्या, सबैजनाको लेटर प्याड हेरौँ, होइन? युएस एम्बेसीमा गएर, यो युके एम्बेसीमा गएर को को सांसदले यो त सरकारलाई सोध्नु भन्नु पऱ्यो नि, होइन?
यो चाहिँ केले रोकेको छ त? त्यही त हो।
रविजी सरकारबाट हट्ने बित्तिकै के अमेरिकै गएर बस्ने हुनुभएछ त? उहाँकै अगाडि खोलौँला नि, उहाँलाई साक्षी राखेर खोलौँला।
खोल्न चाहिँ हुन्छ।
उहाँले के के गर्नुभएको थियो हाम्रो अहिलेको गृहमन्त्रीलाई उहाँले बताउनु होला, ब्रिफिङ गर्नु होला, कहाँ पुगेको थियो, के गर्न खोज्नु भएको थियो।
अहिलेसम्म members of parliament of Nepal मन्त्रीहरू को कोले तपाईँहरूलाई कस्तो पत्र पठाएको छ, प्लिज गिभ अस रेफरल भन्यो भने त आउँछ होला नि, होइन? मौखिक रूपमा के आएको छ सोध्नु मिल्छ होला नि, सोधोस् न।
यो मानिस जस्तै तपाईँले अनुसन्धानकै कुरा गरिरहँदाखेरि अब तपाईँहरू प्रतिपक्षमा हुनुहुन्छ, नेपाली कङ्ग्रेस सत्ता पक्षमा छ, प्रमुख सत्ता साझेदार, गृहमन्त्री उहाँहरूकै छ। गिरिबन्धु र भुटानी शरणार्थीको निकै चर्चा परिचर्चा पनि भएकै हो। उहाँहरूले त रोस्टम अगाडि नै रोस्टममै आएर पनि बोल्नुभयो, ड्यासबाट पनि बोल्नुभयो र अगाडि चाहिँ गएर चाहिँ वेलमा पनि नाराबाजी गर्नुभयो। अब चाहिँ के हुन्छ, गृहमन्त्रीजीले अब यो गिरिबन्धुलाई चाहिँ त्यही तदरुकताका साथ उठाउने या त फाइल खोल्ने सक्ने सम्भावना देख्नुहुन्छ तपाईँहरू? किनकि गृहमन्त्रीमा तपाईँहरू बसिसक्नु भएको छ।
अब उहाँहरूले के गर्नुहुन्छ त्यो त उहाँले जानुन्, तर यो भुटानी शरणार्थीको यसमा चाहिँ सङ्कल्प प्रस्ताव मैले दर्ता गराएको थिएँ, जुन चाहिँ नि हामीले डेलिगेसन लिएर पनि गएका थियौँ। त्यति बेला हाम्रो मन्त्रीज्यू नारायण काजी हुनुहुन्थ्यो, उहाँले मलाई मौखिक रूपमा ल मन्त्रालय त रेडी छ यसमा छलफल गर्ने भनेर पनि भन्नुभएको थियो। त्यसपछि हामी सभामुखमा पनि गएको थियौँ। सभामुखज्यू यो के भन्छ मन्त्री is also ready, मन्त्री पनि रेडी हुन्छ, मेरो सङ्कल्प प्रस्ताव छ यो छलफल गरौँ भन्दा नगरेको। म त फेरि दर्ता गर्ने हो त्यो सङ्कल्प प्रस्ताव, होइन? यसमा अब त खै नयाँ नयाँ कुरा पनि आएको छ, त्यो पनि समेटेर सङ्कल्प प्रस्ताव दर्ता गर्ने हो। दर्ता गरेको दिन तपाईँहरूलाई भनिहाल्छु, होइन? यो पहिल्यै दर्ता गरेको सङ्कल्प प्रस्ताव अहिलेसम्म पनि अब त्यो निष्क्रिय हुन्छ, होइन? त्यो एउटा
अन्तिममा
एउटा आरोप तपाईँहरूलाई के लागेको थियो भन्दा चाहिँ नेकपा एमालेसँग चाहिँ रासोपा बढी झुकाव राख्छ या त नजदिकी छ भन्थे। अहिले चाहिँ तपाईँहरू फेरि माओवादी सँगै हुनुहुन्छ भनेर आरोप लागिराखेको छ। खासमा चाहिँ के हो यो? तपाईँहरूलाई त्यस्तो केही सत्तामा आउनको लागि चाहिँ तपाईँहरूलाई चाहिँ अप्रोच आयो कि आएन त्यताबाट?
हेर्नुहोस्, पार्टीकोबाट नेगोसिएसन गर्ने मान्छे म होइन, होइन? मेरो रोलमा म एकदम स्पष्ट छु। अहिले तपाईँले मलाई तपाईँ प्रधानमन्त्री बनाऊ भन्यो भने म नबन्ने भन्ने मान्छे हो, होइन? म एकदम स्पष्ट केमा छु भन्दाखेरि यो 3-4 महिनाको एक्सपिरियन्सले चाहिँ नि के देखायो भन्दाखेरि नेपालमा सानसानो सानसानो रिफर्म होइन, ठुलो रिफर्म चाहिन्छ, होइन? हाम्रो देशको अवस्था कस्तो छ भनेर त्यो भित्रसम्म गडिने गरेर काम गर्नुपर्ने छ सबैजनाले, नेताले मात्र होइन, कर्मचारीहरूले पनि, सबै निकायहरूले। त्यो स्पष्ट छ। त्यसको लागि ठुलो जनादेश चाहिन्छ, त्यो जनादेश लिएरै आउने हो, होइन? र अघि तपाईँले सोधेको प्रश्नमा त्यो आक्षेप भयो, होइन? पहिला खै समथिङ भाइ समथिङ भन्थ्यो, अहिले अर्को भन्छ, अहिले त प्रुफ भयो नि त त्यो होइन रहेछ भनेर। त्यसकारण यो ट्यागहरू आउँदै गर्छन् जाँदै गर्छन्, तर स्पष्ट चाहिँ के हो भन्दाखेरि यदि त्यो सही सत्य थियो भने त हामीले शिक्षामा अरू कतै पनि भागभन्डा गरेनौँ नि, होइन? यसले नै देखाउँछ कि हामीलाई लेबल लाउन सजिलो छ, तर त्यसलाई पुष्टि गर्न यो त्यो अनुरूप राजनीतिक चरित्र मात्र होइन, कामै गरेर देखाउन के त्यसले चाहिँ नि बढी बोल्छ भनेर मलाई लाग्छ।
अन्तिममा मानेज्यू मेरो
जस्तो मान्यज्यू, मैले यसमा थप्न चाहन्छु।
मैले थप्न चाहेँ, तपाईँले बोलिसकेपछि भुटानी शरणार्थीको फाइल पनि खोल्नुहोस् न भनेर टेबल ठोक्नु भएको थियो र तपाईँको प्रतिवाद गर्दै काङ्ग्रेसका सांसदले यो उपसभामुखको विषय यो भुटानी शरणार्थीसँग जोड्न मिल्दैन भनेर उहाँले काउन्टर गर्नुभएको थियो। त्यसको टिप्पणी यहाँको के छ?
त्यो एकदम सिम्पल हो होइन। आज सदनमा म किन आक्रोशित अहिले पनि भएँ भन्दाखेरि उहाँले आनन्दले एउटा सांसदले मानव तस्करीसँग जोडेर हाम्रो उपसभामुखको नाम लिइदिनु भयो होइन। मानव तस्करीको ज्वलन्त उदाहरण त भुटानी शरणार्थीको स्क्याम होला नि त होइन। त्यसमा प्रपरली इन्भेस्टिगेट गर्नु, त्यो इन्भेस्टिगेट दुवै कुरा मानव तस्करीसँग रिलेटेड भएकोले गरौँ, इन्भेस्टिगेट गरौँ। तर मैले यो भन्दै गर्दाखेरि त्यो लेटरको इन्भेस्टिगेट नगरौँ भने होइन, गरौँ क्या, तर साँच्चै उत्तर आउने हिसाबले गरौँ क्या, त्यो ल्याङल्याङ गरेर नगरौँ मात्र भनेको। प्रोसेस बनाऊ होइन। यो पदमा बस्ने मान्छेको प्रोटोकल के हो, उसले त्यो एम्बेसीहरूको इभेन्टहरूमा आनन्दले जान पाउँछ कि पाउँदैन होइन, जाँदाखेरि मौखिक रूपमा के गरेर गर्छ, लिखित रूपमा के गरेर गर्छ, त्यो सबैको प्रोटोकल बनाऊ, त्यो सबै प्रोटोकल सबैलाई दिइदिउँ। साँच्चै यदि हामीले यस्तो अर्को उपसभामुखले फेस नगर्ने हो भने त हामीलाई चाहिने त प्रोसेस हो र सबैजनालाई प्रशिक्षण हो क्या, त्यो गरौँ भनेको हो।
हजुर,
ल गरौँ।
यो ल्याङ ल्याङ चाहिँ भएकै हो त? तपाईँले दुई तिन पटकै यो शब्द प्रयोग गर्नुभयो, ल्याङ ल्याङ चाहिँ के हो खासमा?
शब्द प्रयोग गर्नुभयो, मिडिया ट्रायल पनि भन्नुभयो त्यो बिचमा।
यो किन भन्दाखेरि यो पत्रको डेट हेर्नुहोस् होइन, यो पत्र पहिला थाहा थियो भने पहिला उनीहरूलाई त्यो उपसभामुख भन्ने पदको जिम्मेवारी बोध आज मात्र भएको हो त। त्यो पत्र जुन दिन हात पर्यो होइन, एक वर्ष अलमोस्ट एक वर्षभन्दा बढीको पत्र थियो, त्यति बेलै खुरुखुरु इन्भेस्टिगेट गरेर प्रोसेस बनाएको भए त सजिलो हुन्थ्यो नि त। यो कस्तो भने भाष्य निर्माण गर्नलाई के गर्ने रहेछ भन्दाखेरि सत्य के हो चाहिँ नभन्ने, यो यस्तै हो यस्तै हो यस्तै हो भनेर हजारचोटि भएर प्रोपागान्डा गऱ्यो भने चाहिँ भएपछि त
प्रोपागान्डा।
भनेको राजनीतिक प्रतिशोध,
राजनीतिक प्रतिशोध भन्दा पनि मलाई लागेको त यो संवैधानिक परिषदको जुन युएमएलसँग मेजोरिटी छैन त्यसको लागि हो जस्तो लाग्छ होइन। तर त्योभन्दा पनि सेपरेट के, त्योभन्दा नि सेपरेट चाहिँ मलाई त्योभन्दा नि ठुलो अब प्रतिशोध भन्नुहुन्छ कि के भन्नुहुन्छ, एउटा सिम्पल नेपालीले चाहिँ नि,
किनकि एक वर्ष अगाडि नै पत्रको बारेमा थाहा रहेछ नि त।
एउटा सिम्पल नेपालीले चाहिँ नि म चाहिँ नि राजनीतिमा लागेर म उपसभामुख हुन सक्छु, म सांसद हुन सक्छु भनेर सपना पनि नदेख है, आइस भने चाहिँ नि यसरी ठोक्छौँ भनेर गरेको जस्तो लाग्यो क्या। होइन भने यस्तो गर्नु पर्दैन थियो नि त, इन्भेस्टिगेट मजाले गरे हुन्थ्यो नि। त्यति हो है।
हस्, thank you, thank you. हस्,
धन्यवाद।
धन्यवाद।
आज दिदी।
संसद भनेकै वाद प्रतिवाद गर्ने ठाउँ हो, यसलाई अन्यथा लिनु हुँदैन। संसदमा कुरा उठेन भने कहाँ उठ्छ त, होइन? सडकमा गएर ढुङ्गामुढा गर्ने भन्दा त संसदमै आएर आफ्नो कुरा राख्नु त्यो एकदमै राम्रो कुरा हो। र संसद भनेकै त्यसैको निम्ति बनाइएको हो। हरेक मान्छेले आफ्नो विचारहरू संसदमा राख्न पाउँछ। एउटा लोकतान्त्रिक व्यवस्थाको चरित्र विशेषता पनि त्यही हो र त्यो कारणले नै हाम्रो लोकतन्त्र सुदृढ पनि छ। अरू कतिपय देशमा हेर्नुहुन्छ भने मानिसहरूले अर्काको विचारमाथि सम्मानै गर्दैन, एउटा पार्टीले अर्को पार्टीमाथि सम्मानै गर्दैन। तर हाम्रोमा यहाँ यस्तो छ कि हरेक दल अर्को दलसँग कुनै न कुनै हिसाबले सँगै काम गरेका छौँ, चाहे सरकारमा होस्, चाहे प्रतिपक्षमा होस्, चाहे आन्दोलनका बेला होस्, चाहे अन्य बेलामा होस्। त्यसैले यहाँ एकअर्काको भावना पनि हामी बुझ्छौँ, राम्रोसितले बुझेका छौँ। अब आज उठेको विशेष गरिकन मान्य उपसभामुखज्यूको विषयमा कुराहरू उठेको छ। अब ती कतिपय कुरा गम्भीर पनि छन्। अब उपसभामुखज्यूले पनि केही सार्वजनिक स्पष्टीकरण दिनुभएको छ। अब उपसभामुख जस्तो पदीय जिम्मेवारी भएको व्यक्तिले आफ्नो कार्यालयबाट त्यो खालको सिफारिस गर्नुहुन्थ्यो कि हुन्थेन भन्ने प्रश्न उठेको छ। सामान्यतया अब भनौँ न, राज्यका कार्यक्रमहरूमा जाँदा परराष्ट्र मन्त्रालय मार्फत हामीले भिसाको निम्ति प्रक्रिया अगाडि बढाउँछौँ।
हजुर।
हामी सांसदहरू जाँदा पनि कहिलेकाहीँ भिसाको निम्ति चाहियो भने परराष्ट्र मन्त्रालयलाई भन्छौँ, संसद सचिवालयको चिठी लिन्छौँ, त्यसरी हामी जान्छौँ। तर अफिसियल कार्यक्रममा जान्छौँ। तर अनअफिसियल व्यक्तिहरूलाई भिसाको निम्ति सिफारिस गर्ने काम राज्यको कुनै पनि निकायले गर्नु राम्रो होइन। अब त्यो कुरा उपसभामुखज्यूले बुझ्ने कुरा हो।
सत्ता पक्षले सिधै मानव तस्करकै आरोप लगाइदिन मिल्छ त?
त्यस्तो आरोप कसैले पनि लागेको छैन, होइन। अब यसमा उपसभामुखज्यूले नै जवाफ दिने कुरा हो। संसदमा जवाफ दिनुहुन्छ कि कहाँ जवाफ दिनुहुन्छ कि उहाँले नै त्यस विषयमा प्रश्न पार्नु राम्रो हो।
जस्तो कि सभापति रवि लामिछानेले एउटा प्रसङ्ग के उठाउनु भयो भन्दा हामीले खोलिरहेका फाइलहरू पनि अहिले धमाधम बन्द गर्न थालियो। अब चाहिँ गिरिबन्धु, भुटानी शरणार्थी लगायतका तमाम फाइलहरू जुन छ त्यसमा चाहिँ यो सत्ता साझेदारले चाहिँ कसरी चाहिँ समन्वयन गर्छ? अब एउटाले अर्कालाई चाहिँ आरोप प्रत्यारोप गर्ने हो कि के गर्ने?
अनि के अनि बुझेँ, अब रविजी सरकारबाट हट्ने बित्तिकै के अमेरिकै गएर बस्ने हुनुभएछ त?
अब
उहाँकै अगाडि खोलौँला नि, उहाँलाई साक्षी राखेर खोलौँला।
खोल्न चाहिँ हुन्छ।
उहाँले के के गर्नुभएको थियो हाम्रो अहिलेको गृहमन्त्रीलाई उहाँले बताउनु होला, ब्रिफिङ गर्नु होला, कहाँ पुगेको थियो, के गर्न खोज्नु भएको थियो,
उहाँले भने जस्तो बन्दा चाहिँ भएको हो कि होइन भन्ने हो।
त्यो चाहिँ त्यो उहाँले बताउनु होला नि। उहाँ भागेर अमेरिकै गएर बस्ने त होइन होला, उहाँकै अगाडि जे गर्नुपर्ने हो गर्छौँ नि हामी, उहाँलाई साक्षी राखेर गर्छौँ नि।
उहाँले संसदको रोस्टमबाटै भन्नुभएको छ, अमेरिका गएर भन्नुभएको छैन।
त्यही त, संसदको रोस्ट्रमबाटै उहाँलाई पनि भन्नु होला नि।
उहाँले 5 महिनाको जिम्मा म लिन्छु, 34.5 वर्षको जिम्मा चाहिँ तपाईँहरूले लिनुहोस् भनेर भन्नुभएको छ।
बाँकीको जिम्मा लिने हो तपाईँहरू?
यसमा चाहिँ के छ टिप्पणी?
ठिक छ, 5 महिनाको जिम्मा उहाँलाई दिउँ न त हामी सबै मिलेर, होइन?
जस आउन नपाई तपाईँहरूलाई चाहिँ 8 अर्ब विद्युत बक्यौता किन चाहिँ त्यो मिना दिनुपर्ने अवस्था भयो 60वटा व्यापारीलाई मात्रै? के कतै अधिवेशनको बजेटका लागि दुई ठुला राजनीतिक दल तयारी हो?
यस्तो हो। अब तपाईँ त्यो दोस्रो प्रश्नमा नजानु, तपाईँको नियत खराब बुझिन्छ, दोस्रो प्रश्नमा जानुभयो भने
होइन,
ल सुरुमै
पहिलो प्रश्नको
पहिलो प्रश्नको म जवाब दिन्छु।
टुङ्ग्याइदिउँ, सुरुमै टुङ्ग्याइदिउँ।
अब यो डेडिकेटेड लाइन, फिडर लाइनको बारेमा धेरै पहिलेदेखि केही बहसहरू छ, विवादहरू छ। त्यसमा व्यापारीहरूको पनि केही तर्क छ, विद्युत प्राधिकरणको पनि केही तर्क छ। हाम्रो भनाइ के हो भने अब विशेष बेलामा व्यापारीहरूलाई सेवा सुविधा पनि दिनुपर्छ, किनभने उनीहरूको कारणले नै थुप्रै रोजगारीहरू पनि सिर्जना भएको छ। कुनै बेला कहिलेकाहीँ भनौँ न, अब भूकम्पको बेला, नाकाबन्दीको बेला अथवा चाहिँ तपाईँको कोरोनाको बेलामा हामीले त घोषणै गरेका छौँ, व्यवसायीहरूलाई विभिन्न छुट दिने त घोषणै गरेका छौँ। अब त्यस्तो छुट पनि व्यवसायीले पाउँदै आउनुभएको छ। त्यसैले हाम्रो भनाइ के छ भने विद्युत प्राधिकरणको बक्यौदा पनि उठ्ने, व्यवसायीहरूलाई पनि सेवा सुविधा उपलब्ध हुने के उपाय निस्किन सक्छ त्यो उपाय निकाल्नुपर्छ। अब कतिपयले बाहिर प्रचारबाजी ज्यादा गरेका छन्, होइन? अब नेपाल विद्युत प्राधिकरणका एमडी हुनुहुन्छ होला कुलमानजी, अब प्रधानमन्त्री के हुनुहुन्छ
हुनुहुन्छ नै,
हुनुहुन्छ।
हुनुहुन्छ नै भने के होला भन्नुभयो,
उहाँले प्रधानमन्त्रीसँग भएको छलफल, प्रधानमन्त्रीसँगको एउटा त्यो टप लेभलको छलफललाई
सार्वजनिक गर्ने कि नगर्ने भनेको।
सार्वजनिक गर्ने, बाहिर ल्याएर चाहिँ छताछुल्लो गर्ने कुरा होइन। त्यो लेभलको छलफल हो कि होइन, भोलि प्रधानमन्त्री कार्यालयले पनि त्यो कुरा स्पष्ट गर्ला नि त, होइन? उहाँले के भन्नुभएको थियो, प्रधानमन्त्रीले के भन्नुभएको थियो भन्ने कुरा स्पष्ट गर्ला। त्यसैले त्यसरी एउटा जिम्मेदार सरकारको कर्मचारी हो नि त उहाँ त, सरकारको कर्मचारीले प्रधानमन्त्रीसँग भएको छलफलका कतिपय विषयवस्तुहरूलाई, संवेदनशीलताहरूलाई ख्याल गर्नुपर्छ र मुलुकलाई चाहिँ तपाईँ व्यवसायी र व्यवसायी विरोधी अथवा व्यवसायी पक्षधर र अर्को विरोधी जस्तो ढङ्गले विभाजित गर्ने काम गर्नु हुँदैन, त्यो त राम्रो होइन।
गोपनीयतालाई मान्नु भएन।
म हाम्रो पार्टीको तर्फबाट भन्न चाहन्छु कि विद्युत प्राधिकरणको बक्यौता पनि उठाउनुपर्छ, व्यवसायीहरूको पिरमार्ग पनि हेर्नुपर्छ,
हस्,
हस्,
त्यो बाटोबाट हामी
धन्यवाद।
धन्यवाद धन्यवाद धन्यवाद।
समाधान खोज्नुपर्छ।
एउटा यो न्यु रोडको विषयमा पनि बोलिदिनुहोस् न जाँदा जाँदै, त्यो किनभने अदालतको आदेश आइसकेपछि पनि काम गर्न पाएनन् के, राम्रो हुनुपर्छ तर काम गर्न पाएनन् के मेयरले,
अब न्यु रोड राम्रो हुनुपर्छ, राम्रो काम पनि गर्नुपर्छ, राम्रो पनि हुनुपर्छ। हामी सबै त्यहाँ गएर सपिङ गर्नुपर्छ, पैसा हुनेहरूले घुम्न जानुपर्छ, होइन?
आदेशपछि पनि रोकियो के त्यहाँ।
बेलुका बेलुका बत्ती राम्रो बनाइदियो भने मान्छे घुम्न जान्छ,
बाटो चाहिँ ठुलो हुनुपर्छ कि हुनु पर्दैन त्यो भनिदिनु न।
पर्यटकीय गतिविधि पनि बढ्छ, होइन?
नै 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 सडक पेटी
पर्यटकीय गतिविधि बढ्छ, राम्रो बनाउनु काठमाडौँ त राम्रो झिलिमिली बनाउनु,
त्यो रमिता भयो के काम गर्नै दिएनन् भन्ने, त्यहाँ हेर्नु न पुरै रमिता छ।
काठमाडौँ झिलिमिली बनाउने के,
स्किप गर्नु होला, ठिक छ, धन्यवाद।
काठमाडौँ झिलिमिली बनाउने।
उहाँले बोल्नुहुन्न, थाहा भइगयो।
संविधान संशोधनलाई चाहिँ अब कसरी लाने? किनकि यहाँ त बुँदागत रूपमा छलफल त केही पनि भएन।
होइन, आज यो संविधान संशोधन भनेको राष्ट्रको आवश्यकता बमोजिम रत्न पार्कमा, माइतीघर मण्डलामा, बानेश्वर चोकमा गरेर कोणसभा गरेर गर्ने होइन। संविधानको आजसम्मको कार्यान्वयनको अवस्था हेर्दा यसलाई अगाडि बढाउनका लागि हामीले के गर्नुपर्ने हो, यसका दुर्बल पक्षहरू के रह्यो, यही व्यवस्थालाई सुदृढ गर्नका लागि संविधानका केही आधारभूत आधार स्तम्भहरू छन्, गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, समानुपातिक समावेशिता, यो पक्षलाई अझ बलियो कसरी गर्न सकिन्छ, यो पाटोबाट अब हामी अध्ययन गर्छौँ। यो समय लाग्छ, यसलाई हामी राष्ट्रिय एउटा आवश्यकताको कोणबाट नै अगाडि बढाउन चाहन्छौँ। त्यस कारणले गर्दाखेरि यो बाहिर आज भोलि नै बोलेर मैले अर्को कोही मन्त्री वा प्रधानमन्त्रीज्यू वा सत्तामा रहेका दलका कोही नेताहरूले बोलिदिने, यो विषय गरिदिने भन्ने होइन। अहिले भ्रम छर्नका लागि केही प्रतिपक्ष बेन्चमा बसेका दलहरू र मान्छेहरूले चाहिँ आजै संविधान च्यात्न खोजेको जस्तो गरी जसरी कुप्रचार गर्न खोज्दै हुनुहुन्छ, जसले यो संविधान ल्यायो, जसको नेतृत्वमा यो संविधान बन्यो, यो संविधान बचाउने, संविधानलाई अझ बलियो बनाएर अगाडि बढाउने उहाँहरूले हो। एमाले, नेकपा एमाले वा काङ्ग्रेस, यिनै दलहरूले यसलाई अझ मजबुत ढङ्गबाट अगाडि बढाउने हो। तर संविधानलाई गलत ढङ्गबाट, तथ्यहीन ढङ्गबाट, कपोलकल्पित ढङ्गबाट कतिपय मानिसहरूले जे कुप्रचार गरेर चाहिँ अहिले नै संशोधन गर्न खोज्यो, त्यो संशोधन गर्न खोजेको विषय प्रतिगमन हो भनेर जसरी गर्न खोजेको छ, राजनीतिमा अरू कुनै बिकाउको सामान समाप्त भएपछि, सत्तामा आउँदा केही गर्न नसकेपछि बताउने कुनै कुरा छैन। के बताउने त भन्दा अनि सरकारसँग अनि जोडेर अनि यो नचाहिने कुरा जसरी भन्न खोजिएको छ यो बेठिक छ। हामी राष्ट्रिय आवश्यकता होइन, माओवादी अरू केवादी भन्ने कुरै भएन।
माओवादी बिना सम्भव छ त? माओवादी बिना संविधान संशोधन सकिन्छ?
हामी यो संविधान आवश्यक, राष्ट्रको आवश्यकताका आधारबाट संविधान अगाडि बढ्छ। संविधान भनेको एउटा ढुङ्गाले लेखिएको अक्षर होइन, समय आवश्यकताका आधारबाट मुलुकको आवश्यकता, जनताको आवश्यकता, त्यसका आधारबाट यसलाई परिमार्जन गर्ने, संशोधन गर्ने यो दुनियाँका सबै लोकतान्त्रिक मुलुकहरूमा भएको व्यवस्थाहरू हाम्रो देशमा पनि यो संविधान ल्याएको 8 वर्ष भयो, 9 वर्ष भयो, दुईपटक संशोधन त गऱ्यौँ नि। त्यसकारण म यति भन्न चाहन्छु, हामी संसदमा अहिले हामी दुई तिहाईको एउटा विश्वासका साथ सरकार अगाडि बढिरहेका छौँ, बढाइरहेका छौँ। संशोधनका विषयहरू कतिपय अगाडि बढाउँदै गर्दा हामी राष्ट्रिय आवश्यकतालाई एक ठाउँमा मिलेरै पनि त हामी संविधान बनाएका हौँ नि। माओवादी पनि त संविधान कानुन सरी बनाउने क्रममा त मिलेरै बनाएको हो।
जसपा होला, राप्रपा होला, सबै आउनु पर्यो।
सबै शक्तिहरूलाई ठिक छ, सबै शक्तिहरूलाई हामी अधिकतम मिलाउने प्रयत्न गरेरै अगाडि बढाउनेछौँ। त्यस कारणले गर्दा मैले भन्न चाहन्छु, आज भर्खरै संविधान संशोधनको लागि कापी कलम लिएर बसेका होइनौँ, यसका विविध पक्षहरू अध्ययन गर्छौँ। मुलुकको विद्यमान शासकीय प्रबन्धलाई स्ट्रेन्थन गर्न कसरी काम गर्ने भन्ने पक्षबाट यो कुरालाई, यो विषयलाई अगाडि बढाउने हो। नेपाली काङ्ग्रेस र नेकपा एमाले बिचमा जे समझदारी भएर यो सरकार बनेको छ, नेकपा एमालेको नेतृत्वमा यो सरकार सहमति बमोजिम, समझदारी बमोजिम दृढताका साथ अगाडि बढ्छ। यसमा दुवै यो देशका र संसदका दुई ठुला दलहरूले समझदारीभन्दा बाहिर गएर आफूलाई उभ्याउने अवस्था रहँदैन। आज के समझदारी भयो भन्ने कुरा पनि संसदमा सिङ्गो देशले थाहा पाउने गरी प्रस्तुत भएको अवस्था छ। यो सरकारले यो संसदबाट दुई तिहाईभन्दा बढी जनमत प्राप्त गरेको छ, विश्वास प्राप्त गरेको छ, विश्वासको मत प्राप्त गरेको छ।
ओहो, विश्वास प्राप्त गर्यो।
यसले यो सरकारलाई अब राजनीतिक स्थायित्व प्राप्त हुने दिशातर्फ सिङ्गो मुलुकलाई एउटा विकास र समृद्धिको पथमा लैजानका लागि एक प्रकारले हाउसबाट एउटा फराकिलो म्यान्डेट प्राप्त भएको छ। सरकार आफैमा एउटा उच्च गतिका साथ, उच्च मनोबलका साथ आजको बिग्रदो अर्थतन्त्र र मुलुकको एउटा जटिल र सङ्कटपूर्ण परिस्थितिलाई एउटा आशामा बदल्दै अगाडि बढ्ने सामर्थ्य यसले राख्छ। मुलुकका कतिपय विद्यमान शासकीय प्रबन्धहरूलाई सुदृढ गर्नका लागि प्रणालीगत सुधारका पक्षमा संविधानका दुर्बल पक्षहरूलाई व्यवस्थित गरेर त्यसलाई संशोधनको माध्यमबाट अगाडि बढाउने त्यो राष्ट्रिय आवश्यकताका आधारबाट। त्यसकारण सरकारले यस प्रकारले फराकिलो दृष्टिकोण राखेर अगाडि बढ्ने एउटा सङ्कल्प गरेको छ। त्यो सरकारले गरेको यो सङ्कल्प पुरा हुनका लागि सरकारले पुरा एउटा इच्छा शक्तिका साथ सरकारलाई एउटा मजबुत ढङ्गबाट अगाडि बढाउँछ। त्यसकारण अब यो मुलुकमा सरकारले ठिक ढङ्गबाट डेलिभरी दिन सक्ने सामर्थ्य राख्छ, मुलुकमा एउटा आशाको वातावरण सिर्जना गर्छ। त्यसो हुँदाखेरि हामी आजको विश्वासको मत जुन प्रकारले सरकारले प्राप्त गरेको छ यसबाट असाध्यै हामी धेरै खुसी छौँ, हर्षित छौँ र सरकारले पनि एउटा उत्साहका साथ काम गर्ने वातावरण संसदको आजको विश्वासको मत प्राप्त गरेबाट त्यो देखिन्छ।
मानिज्यू, एउटा प्रश्न,
योभन्दा अगाडि भने बमोजिम काम भएन, योभन्दा अगाडि भने बमोजिमको लामो आयु पनि पार गर्न पाएन कुनै पनि सरकारले। अब विश्वस्त हुने आधार के?
एउटै कुरा भनेको के हो भने विगतमा हामीले संसदको गणितलाई अगाडि देखाएर सधैँभरि सत्ताको बार्गेनिङ गरिरहने, आजै सरकार ढालिदिने, भोलि ढालिदिने, त्यसकारण हरेक दललाई यस्तो भयो कि संसदमा उहाँहरूसँग रहेको संसदीय गणितले सरकार अदलबदल गर्नका लागि त्यो चाहिँ एउटा कार्डको रूपमा उहाँले गणितलाई प्रयोग गर्नुभयो। आज एमाले र काङ्ग्रेसको जुन खालको एउटा चाहिँ दलको दुई दलको एउटा चाहिँ उपस्थितिबाट सरकार निर्माण भएको छ, यसले त्यो अवस्थाको अन्त्य भएको छ।
जान्छ जान्छ पुराबली।
यस अर्थमा के हो भने सरकार मजबुत छ। आजको विश्वासको मत एउटा सरकारको एउटा मेजोरिटी प्राप्त गर्नका लागि मात्रै होइन, एमाले काङ्ग्रेसको सङ्ख्या स्वयं स्ट्रङ मेजोरिटी हो। दुई तिहाई भनेको भोलिको प्रणालीगत सुधारका पक्षमा काम गर्नका लागि हामी फेरि यो गणितलाई विज्ञापन गरेर यो कुरा भनिरहेका छैनौँ। हामी सिङ्गो देशको राष्ट्रिय आवश्यकताका आधारबाट संविधानमा भएका कतिपय दुर्बल पक्षहरूलाई सबल बनाएर जानै पर्ने अवस्था छ, तर त्यो हामी सिङ्गो संसदभित्रका दलहरूको सहमति कायम गरेर अगाडि बढ्ने प्रयत्न गर्छौँ। म यति भन्छु, यो सरकार स्मुथली अगाडि बढ्छ। यो सरकारले सिङ्गो देशमा आजको दिनमा सबैलाई सोध्ने हो भने आज देशप्रति नै निराश नागरिकहरूमा बढेर गएको, सरकारप्रति भरोसा टुटेको हो। यही ठाउँबाट काम गर्नुपर्ने, सरकारले त जिरोबाट काम गर्नुपर्ने छ। सरकारले जिरोबाट 1 2 3 5 11 गर्दै 100मा पुग्नुपर्छ। मेरो विचारमा काङ्ग्रेस र एमाले मिलेर बनेको यो सरकार असफल हुने छुट छैन। सफलताका साथ यो सरकारले सिङ्गो देशमा आएका एउटा आशाको किरण सम्प्रेषण गर्दै एउटा विकास, समृद्धि, सुशासन र सामाजिक न्यायको पथमा ती कार्यभारहरू पुरा गर्न सरकारले काम गर्छ, त्यसको लागि सफल हुन्छ र आजको संसदको म्यान्डेट पनि त्यसैका लागि हो। धन्यवाद।
मान्छे एउटा मात्र।
नमस्कार।